दर्शकवृन्द नमस्कार। कार्यक्रम एंगल 360 मा स्वागत छ। म सपना सिंह। राजनीतिक सत्ताको शक्ति एउटा त्यस्तो शक्ति हो जसमा दृढ संकल्प सहितको इच्छा शक्ति र इमान्दार प्रयास हुने हो भने नागरिकमा आशाको सञ्चार प्रवाह गर्न सकिन्छ। तर त्यही सत्ताको शक्ति दुरुपयोग हुँदा त्यसले दिने परिणामले नागरिकमा निराशा पैदा गरिदिन्छ र राज्यप्रतिको जनविश्वास गुम्ने जोखिम रहन्छ। अर्को सत्य यो पनि हो, शक्तिमा हुनेहरूले शक्तिको दुरुपयोग गरिरहन्छन्, चाहे त्यसको परिणाम र प्रभाव जस्तोसुकै र जतिसुकै नै किन नहोस्। राजनीतिक शक्तिको आडमा सत्तामा भएकाहरूले राजनीतिक पूर्वाग्रह राखी प्रतिशोध साध्न खोज्दा कस्तो हुन्छ, त्यसको ज्वलन्त उदाहरण हुन् रवि लामिछाने। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका पूर्व उपप्रधान एवं गृहमन्त्री लामिछाने सहकारीको रकम अपचलन मुद्दामा दोषी या निर्दोष के हुन्, अदालतले फैसला गर्ने नै छ। तर लामिछाने माथिको प्रहरी अनुसन्धानदेखि मुद्दा दर्ता प्रक्रियासम्म आइपुग्दा थुप्रै प्रश्न भने उब्जिएका छन्। लामिछाने जोडिएको सहकारी प्रकरणमा प्रहरीमाथि राजनीतिक हस्तक्षेप कसरी भयो र लामिछानेलाई संसद प्रवेशमा रोक लगाउन कस्तो चलखेल भइरहेको छ? आजको एंगल 360 मा हामी यिनै प्रश्नमा केन्द्रित रहनेछौँ। दर्शकवृन्द, रासोपाका सभापति रवि लामिछानेमाथि सहकारीको रकम अपचलनको विषयमा काठमाडौँ, चितवन, कास्की र रूपन्देही जिल्लामा मुद्दा चलिरहेको छ। यी चारवटै जिल्ला अदालतबाट धरौटीमा रिहा भएका लामिछाने विरुद्ध पर्सा जिल्लामा भने मुद्दा दर्ता नै भएको छैन। केही महिना अघि पर्सा प्रहरीले अनुसन्धान सकाएर सरकारी वकिलको कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाइसकेको थियो। तर सरकारी वकिल कार्यालयले करिब एक साताको अध्ययनपछि उक्त प्रतिवेदनमा थप अनुसन्धान गर्न बाँकी रहेको भन्दै पर्सा प्रहरीलाई नै प्रतिवेदन फिर्ता दिएको छ। यता चितवनमा पनि रवि विरुद्ध मुद्दा दर्ता भएको केही घण्टामै जिल्ला न्यायाधिवक्ताको नै सरुवा गरिएको छ। हेर्नुहोस् यो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने जोडिएको सहकारी मुद्दाको विषयमा प्रवेश गर्नु पूर्व पहिले त्यसको पृष्ठभूमि हेरौँ। पार्टी स्थापनाको छोटो समयमै संसदको चौथो ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक सभापति समेत हुन् रवि लामिछाने। 2079 सालको आम निर्वाचनपछि दुई पटक सरकारमा सहभागी बनेको रासोपा हाल संसदको प्रतिपक्ष बेन्चमा पुगेको छ। तत्कालीन अवस्थामा नागरिकता विवादको विषयमा सर्वोच्च अदालतको फैसलाले मन्त्री, सांसद र पार्टी सभापति गरी तीनवटै पद एकसाथ गुमाएका लामिछाने चितवनबाट पुनः दोस्रो पटक निर्वाचित भए। रासोपा दोस्रो पटक सरकारमा सहभागी बनेका बेला लामिछाने उपप्रधान तथा गृहमन्त्रीको जिम्मेवारी सम्हाल्न पुगे। त्यसबेला प्रतिपक्षी दल रहेको नेपाली काङ्ग्रेसले लगातार संसदमा लामिछानेसँग जोडिएको सहकारीको रकम अपचलनको मुद्दा उठाउँदै आयो। लामिछाने जोडिएको सहकारी प्रकरणमा संसदीय छानबिन समिति बन्नुपर्ने काङ्ग्रेसको अडान अन्ततः सफल बन्यो। 59 दिनसम्म संसदीय विशेष समितिले गरेको अनुसन्धान प्रतिवेदनले सहकारीको रकम अपचलनमा जोडिएका लामिछाने सहितलाई कारबाहीको सिफारिस गर्यो। संसदीय छानबिन विशेष समितिको सिफारिसका आधारमा प्रहरीले अनुसन्धान अघि बढायो। त्यसपछि सभापति लामिछानेमाथि काठमाडौँ सहित विभिन्न 5वटा जिल्लामा प्रहरीले अनुसन्धान थाल्यो। रवि लामिछाने जोडिएको कास्कीको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था, बुटोलको सुप्रिम सहकारी, चितवनको सहारा चितवन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी र पर्साको वीरगञ्ज स्थित सानो पाइला सहकारी रहेका छन्। आजको मितिसम्म आइपुग्दा रवि लामिछाने जिल्ला अदालत काठमाडौँबाट 60 लाख, कास्कीबाट 65 लाख, रूपन्देहीबाट 1 करोड र चितवनबाट 54 लाख गरी कुल 2 करोड 79 लाख ब्याङ्क ग्यारेन्टी राखेर रिहा भइसकेका छन् भने मुद्दा विचाराधीन छ। बाँकी पर्साको सानो पाइला सहकारीको मुद्दा भने अझै पनि प्रहरी अनुसन्धानकै क्रममा रहेको छ। पर्सामा चाँडै मुद्दा दर्ता नहुनुमा राजनैतिक हस्तक्षेप प्रमुख कारण देखिएको छ।
पर्सा प्रहरीले झण्डै एक महिना अघि नै अनुसन्धान सकेर मुद्दा दर्ताका लागि सरकारी वकिल कार्यालयलाई दिएको अनुसन्धान प्रतिवेदनमा सरकारी पक्षकै कारण ढिलाइ भइरहेको छ। प्रहरीले सरकारी वकिलको कार्यालयलाई बुझाइसकेको लामिछाने जोडिएको सानो पाइला सहकारीको अनुसन्धान प्रतिवेदन पुनः प्रहरीलाई नै पठाइएको छ। उक्त प्रतिवेदनमा थप अनुसन्धानको आवश्यक देखिएको भन्दै सरकारी वकिलको कार्यालयले प्रतिवेदन प्रहरीलाई बुझाएको हो।
अनुसन्धान एक किसिमको गरेर वकिल साहबकोमा पठाएको थियौँ। वकिल साहबकोबाट निर्देशन सहित आएको छ होइन, यही कुराहरू गर्नु भनेर त्यो कुराको अनुसन्धान भइरहेछ। अनुसन्धानको हदम्याद हुन्छ, त्यो हदम्यादभित्र हामीले बुझाउनै पर्छ होइन। त्यो कानुनमै स्पष्ट तोकिदिएको हुन्छ कुन मुद्दाको अनुसन्धान कतिमा चाहिँ बुझाउने भन्ने, त्यही भित्रमा बुझाउनु पर्छ। जति सक्दो चाँडो हामी बुझाउँछौँ।
तत्कालीन पर्सा प्रहरी प्रमुखको जिम्मेवारीमा रहेका एसपी कुमोद ढुङ्गेलको नेतृत्वले अनुसन्धान सकाइसकेको थियो भने मुद्दा दर्ताको प्रक्रियामा जाँदै थियो। तर सोही बेला एसपी ढुङ्गेललाई प्रहरी प्रधान कार्यालय काठमाडौँ सरुवा गरियो। पर्सा प्रहरी प्रमुखको जिम्मेवारी एसपी गौतम मिश्रलाई दिइयो। अहिले पर्सा प्रहरीले सरकारी वकिलले अनुसन्धान गर्न निर्देशन दिएको विषयमा थप अनुसन्धान गरिरहेको जनाएको छ।
ठुलो कारोबारको भएर यता गर्दा यता नमिल्ने, यता गर्दा यता नमिल्ने, त्यो हिसाबको प्रकृतिको मुद्दा हो नि त। यो हिसाब त मिल्नु पर्यो। ठगी भएको रकम यति ठगी भयो भने त्यो पैसा कहाँ कहाँ गयो भन्ने पनि देखिनु पर्यो। त्यसमा विभिन्न छ सफ्टवेयरका कुराहरू छन्, कसले कति लगो कसले कति लगो, डेबिट क्रेडिट त इक्वल त हुनु पर्यो नि त।
सरकारी वकिल कार्यालय पर्साले थप अनुसन्धानका लागि प्रहरीलाई फाइल फिर्ता पठाउनुको पछाडि लामिछानेको मुद्दालाई सरकारी पक्षले अझै लम्ब्याउन चाहन्छ। एकातर्फ मुद्दालाई लम्ब्याउँदै जाने र अर्कोतर्फ उनको सांसद पदको निलम्बन फुकुवालाई समेत पर धकेल्न खोजेको देखिन्छ। पछिल्लो पटक यता चितवनका जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलको सरुवा समेत त्यसैको पछिल्लो कडी हो। लामिछानेलाई सहकारीको ठगी कसुरमा मात्रै मुद्दा दर्ता गरेको तर सङ्गठित अपराधको कसुरमा मुद्दा दर्ता नगरेको भन्दै महान्यायाधिवक्ताको कार्यालयले लुइटेलको सरुवा गरेको हो। यिनै दुईवटा घटनाहरूबाट पनि सरकारले रविको मुद्दालाई पूर्वाग्रही ढङ्गबाट प्रतिशोध साध्ने र मुद्दालाई अल्झाइराख्न गरेको दूषित मनसायको उजागर गरिदिएको छ।
दर्शकवृन्द, शान्ति सुरक्षासँग जोडिएको नेपाल प्रहरीमा राजनीतिक हस्तक्षेप बढिरहेका बेला प्रहरीको नेतृत्व पनि राजनीतिक नेतृत्वप्रति झुकाव राखिरहेको पाइन्छ। प्रहरी नेतृत्व नै दलमुखी भइदिँदा तल्लो दर्जादेखि उपल्लो दर्जासम्मको सरुवा बढुवामा दलीय हस्तक्षेप हाबी हुँदै गएको छ। त्यसैको परिणाम प्रहरी संगठनको छवि समेत धुलीसात हुने जोखिम बढेको छ। कानुनी राज्य स्थापना गरी लोकतन्त्रलाई बलियो बनाउन महत्त्वपूर्ण भूमिकामा रहेको नेपाल प्रहरी नेताको आज्ञापालक मात्रै बनिरहेको आरोप पनि खेपिरहेकै छ। आजभन्दा करिब 10 महिना अघि प्रहरी महानिरीक्षक आइजिपी बसन्त कुँवरले सहकारी ठगीमा रवि लामिछानेको संलग्नता नभेटिएको र कानुनको दायरामा पर्ने अवस्था नदेखिएको बताएका थिए। तर आज त्यही आइजिपी कुँवरले नै नेतृत्व गरेको प्रहरीलाई रविमाथि 84 दिन हिरासतमा र 5वटा जिल्ला घुमाउँदै अनुसन्धान गर्नुपर्ने अवस्था कसरी आइलाग्यो? यसबाट प्रहरीको व्यावसायिकता र नेतृत्वले त्यस बेला देखाएको निरीहतामाथि नैतिक प्रश्न उब्जिएको छ। हेर्नुहोस् यो रिपोर्ट।
2080 चैत 14 गते प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रहरी महानिरीक्षक आइजिपी बसन्त कुँवरले सहकारी ठगीसँग जोडिएका तत्कालीन उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेबारे बोलेको यो कुरा सुनौ।
अहिले इस्यु आएको छ, यो सहकारीको इस्यु अलिअलि साङ्केतिक रूपमा आयो। यस विषयमा मैले धेरैभन्दा पनि ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि आधार देखिँदैन।
आइजिपीले भने जस्तै महान्यायाधिवक्ता कार्यालयले पनि रविलाई त्यसै बेला नै क्लिन चिट दिएको थियो। त्यसबेला महान्यायाधिवक्ताको कार्यालयले रवि लामिछाने विरुद्ध कुनै पनि अदालतमा मुद्दा नरहेको र उजुरी समेत नपरेको भन्दै पत्र दिएको थियो। तत्कालीन अवस्थामा रवि लामिछानेबारे आइजिपीले बोलेको कुरा र महान्यायाधिवक्ताको पत्रले केही प्रश्न जन्माएको छ। 1. के त्यो बेला गृहमन्त्रीको पदमा बहाल रहेका लामिछानेले शक्तिको दुरुपयोग गर्न खोजेका हुन्?
2. महान्यायाधिवक्ताको कार्यालयले किन सत्य लुकायो अनि प्रहरीको नेतृत्वले त्यो बेला किन निरीहता देखाए? 10 महिना अघिसम्म प्रहरी महानिरीक्षक कुँवरले सहकारी ठगीमा रवि लामिछानेको संलग्नता नभेटिएको र कानुनको दायरामा पर्ने अवस्था नदेखिएको बताएका थिए। तर त्यसको करिब 8 महिनापछि कार्तिक 2 गते लामिछानेलाई पार्टी कार्यालयबाटै पक्राउ गरी पोखरा लगियो। अनि त्यही आइजिपी कुँवर नेतृत्वको प्रहरीलाई रविमाथि 84 दिन हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने अवस्था आयो। यति मात्र होइन, रवि लामिछानेलाई अनुसन्धानका क्रममा रातारात विभिन्न जिल्ला समेत पुर्याइयो।
यो अहिले चाहिँ नि अहिलेको प्रहरी प्रमुखमाथि पनि छानबिन हुनुपर्छ। सत्ताको कुन प्रकारको दुरुपयोग हो भन्ने कुराको नमुना पनि हो। उनलाई छानबिन भन्दा पनि एकचोटि सोध्नु पर्यो। यही प्रहरी प्रमुखले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि राज्य व्यवस्था समितिमा आएर उहाँमाथि सहकारी सम्बन्धी कुनै मुद्दा र उजुरी छैन भनेर भन्नुभयो होइन? त्यही प्रहरी प्रमुख अन्तर्गतको प्रहरीले अहिले चाहिँ रवि लामिछानेलाई मुद्दा चलायो। कुन चाहिँ कुरा सत्य हो त? भनेको हाम्रो राज्य व्यवस्था कसरी चलिराखेको छ भन्ने कुराको एउटा नमुना हो।
पोखरा स्थित सूर्यदर्शन सहकारी संस्थाको बचत रकम ठगी प्रकरणमा झण्डै 3 महिना हिरासतमा बसेका लामिछाने गत पुस 25 गते जिल्ला अदालत कास्कीबाट 65 लाख रुपियाँ धरौटीमा रिहा भए। यता काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको बचत रकम हिनामिना प्रकरणमा काठमाडौँ जिल्ला अदालतबाट माघ 2 गते 60 लाख रुपियाँ धरौटीमा रिहा भए। त्यस्तै जिल्ला अदालत रूपन्देहीबाट गत माघ 13 गते 1 करोड रुपियाँ धरौटीमा रवि लामिछाने रिहा भए। पछिल्लो पटक गत बिहिबार माघ 24 गते चितवन जिल्ला अदालतबाट पनि लामिछाने 54 लाख रुपियाँ धरौटीमा रिहा भएका छन्। कास्की, काठमाडौँ, रूपन्देही र चितवन गरी चारवटा जिल्ला अदालतबाट 2 करोड 79 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएका लामिछाने विरुद्ध पर्साको सानोपाइला सहकारी संस्थाको बचत रकम हिनामिना प्रकरणमा भने प्रहरीको अनुसन्धान जारी छ।
सम्मानित न्यायालयप्रति मेरो धेरै धेरै आशा र विश्वास रहेको कुरा मैले बारम्बार भन्दै आएको थिएँ। म न्यायालयप्रति अत्यन्त धेरै आभारी छु, न्यायमूर्तिहरूप्रति अत्यन्त धेरै आभारी छु। मेरो लडाइँ अझै बाँकी छ, मेरो व्यक्तिगत लडाइँ होइन, परिवर्तनको लडाइँ हो। यसलाई निरन्तरता दिएर पछि आवश्यक समयमा म अन्य किसिमका तपाईँहरूका जिज्ञासाहरूमा जवाफ अवश्य पनि दिउँला। त्यस कारणले म यति भन्न चाहन्छु यहाँहरूलाई, विशेष गरी सम्पूर्ण मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र मैले थाहा पाएँ हामी छौँ भनेर देश विदेशबाट आवाज उठाउने सबैजनालाई म यो लडाइँको मैदानको लडाइँ नसकिँदै गरेको यो अवस्थामा बसेर सम्मानित अदालतको प्राङ्गणमा बसेर हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रवि लामिछाने जोडिएको सहकारी प्रकरणमा राजनैतिक पूर्वाग्रह र प्रतिशोध देखिएको भन्दै सार्वजनिक वृत्तमा चर्चा भइरहेका बेला हामीले नेपाल प्रहरीको केन्द्रीय प्रहरी प्रवक्ता समेत रहेका डीआईजी दिनेश आचार्यलाई सोधेका छौँ, के प्रहरीले पहिला थुन्ने अनि सुन्ने नीति अख्तियार गरेको हो?
हामी कहाँ कुनै पनि हिसाबको स्रोतको सूचना आइसकेपछि त्यो सूचना भएको आधारमा ती चिज भएको भने प्रिलिमिनरी इन्भेस्टिगेसन डेफिनेटली हुन्छ र त्यसमा सत्यता भयो भने मात्रै त्यसपछि त्यसको फर्दर प्रोसेसहरू अघि बढ्छन्। त्यस कारण चाहिँ हामीलाई दिएको उसमा दिएछ, कानुनी रूपमा भनेको छ कुन मान्छेलाई पक्राउ गर्ने, हामी पक्राउको अनुमति लिन्छौँ, अनुमति लिएर पक्राउ गर्छौँ, त्यसपछि बल्ल त्यसपछि बाँकी चिजहरूको कामहरू गर्छन्। र अब कति अवस्थामा पक्राउ गर्नुपर्ने अवस्था निस्किन्छ, किनभने हामीले तत्काल यसको मुद्दा दर्ता भइसकेपछि एउटा सर्टेन हामीलाई अवधि छ, जसको अवधिको भित्रमा लगेर मुद्दा लगाएर पेस गर्नुपर्ने बाध्यताहरू छन्, कानुनी बाध्यताहरू। त्यसको कारणले पनि हामीले पक्राउ गरेर राखेर त्यसपछि अनुसन्धान गर्दाखेरि सहज हुने ऊ पनि छ। त्यसले गर्दाखेरि आवश्यकता अनुसार पक्राउ गर्नुपर्ने यो गर्ने भनेपछि कानुनले निर्दिष्ट गरेको कुराहरू हुन्। हामीले जुन प्रिलिमिनरी इन्भेस्टिगेसन गरेका हुन्छन् ती चिजहरू बाहिर पब्लिकलाई थाहा पनि हुँदैन, त्यो चिजहरू एक्सपोज हुने हुँदैन। त्यसमा के लाग्छ भने सुरुमै समातेर थुने हुन्छ, त्यो वास्तविकता चाहिँ होइन। तपाईँले एउटा बुझ्नुपर्ने कुरा के हो भने कि यहाँ विभिन्न चिजको बारेमा अनावश्यक ब्लेमहरू लाग्ने गरिन्छ, त्यो पनि हामीले पत्र पत्रिका लगायत अन्य ऊहरूमा हामीले त्यसलाई देखेका छौँ। तर यो प्रहरीको अनुसन्धान गर्ने जुन यो पार्टको छ क्रिमिनल इन्भेस्टिगेसनको पार्टहरू प्रहरी एक्लै हुँदैन। त्यहाँनिर प्रहरीले अनुसन्धान गरिसकेपछि त्यो चिज लिएर गएर सरकारी वकिलमा जान्छ, त्यहाँबाट प्रोसिक्युसन हुन्छ, त्यसपछि न्यायालयमा जान्छ, त्यहाँबाट न्याय निरूपण हुन्छ। त्यस कारण प्रहरी एक्लैले कुनै जबरजस्ती कुनै व्यक्तिलाई टार्गेट गरेर लिएर जाने, त्यसपछि केही पनि नहुने, प्रमाणै नहुने भन्ने त होइन नि। त्यसले गर्दाखेरि प्रमाणको आधारमा भयो हुन्।
तर अब अवस्था मान्छेहरूले के उ गर्छन् भने कुनै भयो भने आफ्नो यो डिफेन्सको लागि पनि अब यो म यो थिएँ अर्को थिएँ भन्ने हिसाबले गयो होला। नभए एकदमै प्रहरीबाट चाहिँ फेयर इन्भेस्टिगेसन हुन्छ, फेयर प्रोसिक्युसन हुन्छ र त्यसकै आधारमा हुन्छ। किनभने प्रहरी कर्मचारीको अनुसन्धान गर्ने अधिकृतको बदनियत देख्यो भने त्यसलाई कारबाहीको पनि व्यवस्था छ। राजनैतिक दबाब भन्ने कुराहरू हुँदैनन् हेर्नुहोस्, किनभनेदेखि त्यहाँनिर गएर एउटा पीडक हुन्छ, एउटा पीडित होला, त्यो दुइटै चिजहरूमा जस्टिफाई गर्नुपर्ने कानुनमा कानुनी रूपमा गर्नुपर्ने कामहरूको पार्टहरूमा चाहिँ अब राजनीतिक दबाब हुने भएदेखि त राजनीतिक मान्छेहरू पनि त जेल परिरहेछन् नि। त्यस कारण चाहिँ त्यस्तो चिज हुन्छन्, सबै त्यहीमा लागु हुन्छ भन्ने छैन। मान्छेले अब विभिन्न हिसाबले कुरा गर्ने हिसाबले त्यो होला, तर पुलिसले निष्पक्ष रूपमा अनुसन्धान र अरू अन्य कारबाहीहरू अगाडि बढाउँछ।
दर्शकवृन्द, आम जनताको भावना अभिव्यक्त गर्ने र आफ्ना प्रतिनिधि मार्फत जनताले सार्वभौम सत्ताको प्रयोग गर्ने थलो हो संसद। जनप्रतिनिधि मार्फत कानून निर्माण गर्ने संसदको आफ्नै छुट्टै गरिमा छ। त्यहाँ उठ्ने हरेक आवाजलाई जनताको भावनाका रूपमा हेर्ने गरिन्छ। यही सार्वभौम संसदबाट रवि लामिछाने नेतृत्वको रासोपाले मात्र होइन, अन्य दलका शीर्ष नेताहरूले समेत रविमाथि सरकारले गरेको व्यवहारको विरोध जनाउँदै आएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त देशको सबैभन्दा ठूलो सहकारी ठगका रूपमा रवि लामिछानेलाई देशभर दौडाइएको भन्दै सरकारको व्यवहारमाथि प्रश्न समेत उठाएका छन्। हेर्नुहोस् यो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरी तीनवटा कसुरमा विभिन्न अदालतमा मुद्दा विचाराधीन छ। रासोपाका नेता तथा समर्थक भने सहकारीसँग जोडिएको विषयलाई सरकारले सम्पत्ति शुद्धिकरणको मुद्दा समेत जोडेर लामिछानेलाई संसद प्रवेशमा रोक लगाउने रणनीति अपनाएको बताइरहेका छन्। गत शुक्रबारको प्रतिनिधि सभा बैठकमा रासोपाका कार्यवाहक सभापति समेत रहेका सांसद डीपी अर्यालले सरकारले रविमाथि प्रतिशोध साधेको र त्यसमाथि संसदले समेत साथ दिएको बताएका छन्। यस प्रकारको रवैयाको मूल्य सरकारले चुकाउनु पर्ने भन्दै उनले चेतावनी समेत दिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले त प्रतिशोध साध्यो साध्यो, सार्वभौम संसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको छ। एउटा व्यक्ति जो चौथो ठुलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। झुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्।
पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहकारी ठगीमा सरकारको मापदण्ड अन्यायपूर्ण मात्र नभई पूर्ण रूपमा गलत रहेको दावी गरेका छन्। सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका रवि लामिछानेलाई देशको सबैभन्दा ठूलो सहकारी ठगका रूपमा देशभर दौडाइएको प्रचण्डले टिप्पणी समेत गरेका छन्। रवि लामिछानेलाई हिजो प्रधानमन्त्री बनाउन अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि फसाई छाड्ने षड्यन्त्रमा रहेको र त्यसका लागि सिङ्गो राज्यको दुरुपयोग भएको भन्दै अध्यक्ष प्रचण्डले सरकारको नियतमाथि प्रश्न उठाएका छन्।
सहकारी ठगीमा सरकारको मापदण्ड विभेदपूर्ण मात्र छैन, बिल्कुल गलत पनि छ। सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका उहाँलाई आज देशको सबभन्दा ठुलो सहकारी ठगका रूपमा देशभरि दौडाइँदैछ। हिजो उहाँलाई ठुल्ठुला अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि फसाई छाड्ने कसरतमा हुनुहुन्छ। त्यसको लागि सिङ्गो राज्यको दुरुपयोग भएको छ। म सम्माननीय सभामुख महोदयलाई पनि निवेदन गर्दछु, अदालतले धरौटीमा छाडिसकेपछि संसदबाट रवि लामिछानेको निलम्बन कति संवैधानिक र कति न्यायपूर्ण छ, यसको पुनर्समीक्षा गरियोस्।
सहकारी ठगी प्रकरणमा सरकारले आफ्नालाई जोगाउने र अरूलाई फसाउने व्यवहार देखाएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कानुन सबैका लागि समान हुन नसकेको टिप्पणी गरेका छन्।
एकजना पार्टीको अध्यक्ष 84 दिन प्रहरी हिरासतमा बस्नुभयो। त्यही प्रकृतिको मुद्दामा होइन, त्योभन्दा पनि ठुलो सहकारीकै सञ्चालक भएका मानिसहरूले चाहिँ एक दिन पनि हिरासत बस्नु नपर्ने तपाईँको पार्टीको मान्छेले। मैले रवि लामिछानेले बदमासी गर्नुभएको छैन, हिनामिना गर्नुभएको छैन भन्ने कुराको म वकालत गर्दिनँ, त्यो न्याय निरूपणको विषय छ। तर कानुन त सबैलाई बराबर लाग्नुपर्छ होला नि त। एउटा मान्छेले त्यही प्रक्रियाको लागि अदालतसम्म पुग्नको लागि 84 दिन हिरासत बस्नुपर्ने, अरू खुत्रुकै अदालतमा हाजिर भएर घर जान पाउने कस्तो व्यवस्था होला भन्नुहोस्? यो पक्षपात र दुरुपयोग हो कि होइन त? सरकारले सम्पत्ति शुद्धिकरणको डन्डा रवि लामिछानेमाथि चलायो। रवि लामिछानेको सम्पत्ति छानबिन हुनुहुन्न, शुद्धिकरण हुनुहुन्न भन्ने कुरा होइन, ठिक गर्नुभयो। तर अब हामी अरू नेताको गर्नुपर्ने कि नपर्ने? प्रधानमन्त्रीको वरपरका मानिसको गर्नुपर्ने कि नपर्ने? अरू पार्टीका नेताहरूको गर्नुपर्ने कि नपर्ने? गरौँ, साँच्ची नै देश सुधार्ने हो भने।
पछिल्ला केही वर्ष यता सर्वाधिक चर्चा रहेको विषय हो सहकारी ठगी। यही विषयलाई लिएर सडक सदनदेखि सामाजिक सञ्जालसम्म छाएको छ। चौतर्फी दबावका बीच सरकारले सहकारीको बचत रकम दुरुपयोग सम्बन्धी अध्ययन गर्न छानबिन समिति नै बनाएको थियो। उक्त समितिले 99 दिनको अध्ययन अनुसन्धानपछि 1124 पेजको प्रतिवेदन तयार पार्यो। उक्त प्रतिवेदनले देशभरका 40 सहकारीबाट करिब 88 अर्ब रुपियाँ ठगी भएको निष्कर्ष निकालेको भए पनि सरकार रवि लामिछाने जोडिएको सहकारीमा मात्रै केन्द्रित हुँदा सहकारी पीडितले भने आफ्नो बचत रकम फिर्ता पाउनेमा आशंका जनाएका छन्।
यो चाहिँ सहकारी पीडितले न्याय पाउनु मैले त गाह्रो देखेको छु। अब न्याय त सर अब राज्य आउँछ जान्छ गर्छु गर्छु भन्छन् होइन। अच्छा, सरकारले समिति गठन गर्यो, खै त अहिलेसम्म कसैले पायो? काहीँ देखिया छ हजुरले पायो, यतिजनाले पायो भनेर त केही कुरो आएछ? तर गाह्रो छ सर। पहल गर्नुहोस् सबैहरूले, तपाईँले हामीले सबैले लाग्यो भने पाइन्छ होला, सम्भव कम छ तर पनि प्रयास जारी गर्नुपर्छ।
जहाँबाट भए पनि त्यो रकम त ठगी गरेको हो भन्ने सरकारलाई लाग्छ भने त उनीहरूको त जहाँबाट भए पनि त त्यो रकम फिर्ता लिनुपर्ने हो। किन कुन कानुनले गर्दाखेरि त्यो पैसा फिर्ता सरकारले लिन सकेको छैन, किन जनतालाई चाहिँ राहत दिन सकिरहेको छैन, मैले त्यो चाहिँ बुझ्न सकेको छैन।
जसले चाहिँ त्यो रकमहरू चाहिँ उ गरेको छ, चलाएको छ, ठगेको छ, अब उहाँहरूलाई समाति दिनुपऱ्यो। समातेर चाहिँ अब कुन ठाउँमा त्यो रकम राखेको हो त्यो चाहिँ जानकारी गराएर पीडितको रकमहरू फिर्ता गरिदिनु पर्यो।
अब जहाँसम्म लाग्छ बचतकर्ताले पैसा पाउनुपर्छ। अब पैसा कसले दिने भन्दा पैसा खाने मान्छे फरार छ र उनीहरूसँग छ कि छैन भन्ने पनि यकिन छैन। त्यसो हुँदा त राज्यले नै केही गर्नुपर्छ भन्ने हो। अब राज्य चाहिँ हाम्रो राज्य कस्तो छ भन्दाखेरि कानमा तेल हालेर बसेको जस्तो स्थिति देखिन्छ। बचतकर्ताले पैसा पाउनुपर्छ भन्ने कुरा सबैको कुरा हो। अब राज्यले केही गर्दैन भने कसको के लाग्छ र भन्ने जस्तै हो।
देखावटी रूपमा त सरकारले विभिन्न छानबिन समितिहरू गठन गरेको छ, तर व्यक्तिमाथि मात्रै प्रतिशोध साधिरहेछ हाम्रो सरकारले, होइन। नियम छ, सहकारी सम्बन्धी विभिन्न नियमहरू छ, तर अब ती व्यक्तिहरू नै फरार छन्। सहकारीका पैसा खाएका व्यक्तिहरू चाहिँ अहिले फरार छन्। उनीहरूको खोजी गर्न राज्यले पनि त्यो धेरै चासो नदिएको जस्तो देखिन्छ। कोही सत्ता पक्षमा कोही प्रतिपक्षमा हुँदा आवाज चाहिँ उठाउने, तर राज्यले यसमा खासै ध्यान दिएको चाहिँ देखिँदैन।
देशभरका करिब 31,000 सहकारीमा 80 लाख भन्दा बढी बचतकर्ता रहेका छन्। तर पछिल्लो पटक संसदीय विशेष समितिले बनाएको छानबिन समितिले 40 सहकारीबाट 88 अर्ब बचत रकम अपचलन भएको निष्कर्ष निकालेको छ। सहकारीको मर्म, भावना र उद्देश्य विपरीत सञ्चालन भएका सहकारीमाथि राज्यका संयन्त्रहरू बेलैमा चनाखो नबन्दा अहिलेको संकट आएको देखिन्छ। त्यसैले सबै सहकारी पीडितको बचत रकम फिर्ता दिलाउन पहल कदमी लिनुपर्ने सरकार एकजना व्यक्ति विशेष केन्द्रित हुँदा सहकारीका पीडितले आफ्नो बचत फिर्ता हुनेमा आशंका जनाइरहेका छन्। यस्तो अवस्थामा सरकारले पीडित बचतकर्ताको रकम फिर्ताको पहल गरी सहकारीमाथि विश्वासको संकटलाई हटाउन ठोस पहल कदमी लिन जरुरी छ। हवस् त, आजलाई कार्यक्रम एंगल 360 यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।